श्री गणेशाय नमः। हर हर महादेव, ओम नमः शिवाय। सज्जन वृन्दहरू, हार्दिक अभिवादन, नमो नमः। हिजो हामीले चन्द्रमा ग्रहको बारेमा चर्चा गर्यौं र धेरै कुराहरू चन्द्रमा, कमजोर चन्द्रमाका, खराब चन्द्रमाका लक्षणहरू र तिनका उपायहरूको बारेमा चर्चा गर्यौं। त्यसैगरी आज हामी तेस्रो ग्रह मंगल ग्रहको बारेमा चर्चा गर्नेछौँ। मंगल ग्रह कुण्डलीमा कमजोर अथवा खराब भएमा कस्ता समस्याहरू देखिन्छन् र ती समस्याहरूको समाधान कुन किसिमबाट सहज रूपमा हामीले गर्न सकिन्छ तिनीहरूको बारेमा पनि यहाँ चर्चा गर्नेछौँ। मंगल ग्रह दक्षिण दिशाको स्वामी हुन्। पुरुष संज्ञक, सेनापति, पित्त प्रकृति, रक्तवर्ण तथा अग्नि तत्त्व मानिन्छन्। मंगल ग्रह पाप ग्रह पनि हुन्। धैर्य तथा पराक्रमका स्वामी हुन्। राशिहरूमा मेष तथा वृश्चिक राशिका स्वामी हुन्। भाइ बहिनी, बल, रोग, गुण, पराक्रम, साहस, भूमि, कुटुम्ब, शत्रु आदिको विचार मंगल ग्रहबाट गरिन्छ। यद्यपि यी कुराहरूको विचार गर्दा जातकको कुण्डलीमा भाव तथा अन्य ग्रहहरूको स्थिति पनि हेर्नुपर्ने हुन्छ। जातकको कुण्डलीमा मंगल ग्रह तृतीय तथा छैटौं स्थानमा बली मानिन्छन्, दशौं स्थानमा दिग्बली मानिन्छन् र चन्द्रमाको साथमा बसेका भए चेष्टाबली मानिन्छन्। जातकको कुण्डलीमा मंगल लग्न, चतुर्थ, सप्तम, अष्टम तथा द्वादश स्थानमा भएमा त्यस्ता जातक मांगलिक मानिन्छन्। मांगलिक कुण्डली हुने जातकहरूको कुण्डली मिलान गरेर मात्र विवाह गर्नु उत्तम मानिन्छ। यस सन्दर्भमा हाम्रा शास्त्रहरूमा भनिएको छ कि लग्ने व्यये च पाताले जामित्रे चाष्टमे कुजे पत्नी हन्ति सुभर्तारं भर्ता भार्या न संशयः। अर्थात् जातकको कुण्डलीमा मंगल लग्न, चतुर्थ, सप्तम, अष्टम तथा द्वादश भावमा भएमा पतिको भए पत्नीलाई र पत्नीको भए पतिलाई पिर्दछ। मांगलिक कुण्डलीका बारेमा आगामी दिनहरूमा हामी छुट्टै चर्चा गर्नेछौँ, किनभने त्यसको बारेमा हामीले यहाँ चर्चा गर्दाखेरि हाम्रो भिडियो धेरै लामो हुन जान्छ र हामीले दिन खोजेको कुरा यहाँहरू समक्ष दिन सकिँदैन र अन्यल पर्न जान्छ। तसर्थ मांगलिक कुण्डलीको बारेमा कस्ता कुण्डलीलाई मांगलिक र ती मांगलिक कुण्डलीमा कस्ता कस्ता कुण्डलीले ती मांगलिक दोषहरू समाधान हुन्छन् तिनीहरूको बारेमा हामी छुट्टै चर्चा गर्नेछौँ। आजलाई चाहिँ हामी कमजोर तथा खराब मंगलको बारेमा नै चर्चा गरौँ। मंगल मकर राशिमा उच्चका मानिन्छन् भने कर्कट राशिमा नीचका मानिन्छन्। मंगल ग्रहका मित्र, सम तथा शत्रुहरूको बारेमा कुरा गर्दाखेरि समौ सीतार्की शशिजश्च शत्रु मित्राणि शेषा पृथ्वी सुतस्य भनिएको छ। अर्थात् शुक्र र शनि समग्रह, बुध शत्रु तथा अन्य ग्रहहरू मंगलका मित्र ग्रहहरू मानिन्छन्। जातकको कुण्डलीमा मंगल खराब वा कमजोर भएमा विभिन्न किसिमका प्रभावहरू जातकले भोगिरहेको हुन्छ आफ्नो जीवनमा, जसमध्ये केही प्रभावहरूको बारेमा हामी यहाँ चर्चा गर्छौँ। जस्तै चोटपटक लागिरहने तथा दुर्घटनाहरू भइरहने किसिमको समस्याहरू देखिरहेको हुन्छ। जातक साहसी हुँदैन, भएको समस्या विशेष गरेर भूत प्रेत बाधाहरू उत्पन्न भइरहेका हुन्छन्, निर्णय लिन नसक्ने हुन्छ, भाइ बहिनीहरूसँगको सम्बन्धमा गडबडी हुन्छ, अत्याधिक काम वासनाले पीडित हुन्छ, जिद्दी तथा घमण्डी प्रकृतिको स्वभावको हुन्छ, चिडचिडाहटपन भएको हुन्छ। प्राय जसो हरेक वाक्यमा बोल्दाखेरि कुनै न कुनै अपशब्दहरू प्रयोग गरिरहेको हुन्छ। बेला बेलामा बार बार दोहोऱ्याएर अपशब्दहरूको प्रयोग गरिरहने किसिमको हुन्छ। त्यस्ता व्यक्तिहरूको पनि कहीँ न कहीँ कुण्डलीमा मंगल पीडित अथवा कमजोर अथवा खराब भएको हुन्छ। बुद्धिभन्दा बढी बलको प्रयोग गर्ने खालको व्यक्ति हुन्छ। परपीडामा रमाउने प्रकृतिको हुन्छ। प्रतिस्पर्धा गर्न नसक्ने खालको हुन्छ। कुशल नेतृत्व गर्न सक्दैन। रक्त विकार सम्बन्धी समस्या, शरीरमा तामा सम्बन्धी असन्तुलन, युरिक एसिड जस्ता समस्याहरू देखिने तथा काँध कमजोर हुने आदि थुप्रै किसिमका समस्याहरू मंगल पीडित अथवा कमजोर भएको अवस्थामा जीवनमा भोग्नुपर्ने हुन्छ। अब यी समस्याहरू जसको जीवनमा देखा परेका छन् उहाँहरूले के बुझ्नु पर्यो भने कतै न कतै उहाँहरूको कुण्डलीमा मंगल ग्रह पीडित छन् अथवा कमजोर छन् अथवा खराब छन्। त्यो कुण्डलीको लागि, ती व्यक्तिका लागि मंगलले अनुकूल हुन सकेका छैनन्। तसर्थ अब हामीले के बुझ्नु पर्यो भने हाम्रो जीवनमा मंगललाई जुन प्रतिकूल स्थितिमा भएका मंगल छन् ती मंगललाई अनुकूल स्थितिमा बनाउनको लागि केही उपायहरू आफ्नो जीवनमा, आफ्नो व्यवहारमा लागू गर्नुपर्ने हुन्छ। जसमध्ये ती केही उपायहरू हामी यहाँ प्रस्तुत गर्न गइरहेका छौँ, यहाँ चर्चा गर्छौँ तिनीहरूको बारेमा। र तीमध्ये धेरै यस्ता उपायहरू छन् जुन उपायहरू सहजै किसिमले आफैले गर्न सकिन्छ, आफ्नो शरीरले गर्न सकिन्छ, कुनै किसिमको त्यसमा लगानी लाग्दैन, कुनै किसिमको खर्च हुँदैन, झन्झट पनि हुँदैन, सजिला छन्। ती उपायहरूमध्ये हामी केही उपायहरू यहाँ प्रस्तुत गर्दैछौँ र यहाँहरूलाई यदि यहाँहरूको जीवनमा यस्ता यस्ता समस्याहरू जुन अघि हामीले भन्यौँ ती समस्याहरू देखिरहेका छन् भने तपाईहरूले पनि यी उपायहरू कम्तीमा पनि 6 महिना गर्नुपर्छ। अब कुनै पनि अब सूर्यको बारेमा हामीले चर्चा गऱ्यौँ, चन्द्रमाको चर्चा गऱ्यौँ, आज मङ्गलको चर्चा हुँदैछ, भोलि बुधको होला, बृहस्पतिको होला, हरेक ग्रहको चर्चा गर्नेछौँ। तर ती चर्चा गरेका जुन समस्याहरू छन्, ती समस्याका समाधानका उपायहरू छन्, तिनीहरूलाई चाहिँ कम्तीमा पनि 6 महिना निरन्तर विश्वासका साथ गर्नुभयो भने अनि आफ्नो जीवनमा परिवर्तन देख्न सक्नुहुनेछ। त्यो हामीले अनुभव गरेर धेरैजनामा प्रयोग गरेर हेरिसकेका कुराहरू हुन् र हामीले थुप्रै ग्रन्थहरूबाट सङ्कलन गरेका कुराहरू पनि छन्। अब हामी चर्चा गरौँ मङ्गललाई अनुकूल कसरी बनाउने भन्ने कुरामा। भूमिमा शयन गर्ने, अब गुन्द्री डसना आदि जे छ त्यो भुइँमै ओछ्याउने र सकेसम्म भुइँ कस्तो हुनु पर्यो भने रातो माटो र गोबरले लिपेको भुइँ हुनु पर्यो। त्यस्तो भुइँ भयो भने साह्रै राम्रो। आफूलाई विनम्र भएर प्रस्तुत गर्ने कोसिस गर्नु पर्यो। शान्त रहने तथा उत्ताउलो व्यवहारहरू प्रस्तुत नगर्ने बानी बसाल्नु पर्दछ। बलभन्दा बुद्धिको प्रयोग बढी गर्नुपर्दछ। तामाको भाँडामा राखेको पानी पिउनु पर्दछ। हरेक मङ्गलबार सकिन्छ भने दिनदिनै, सकिएन भने हरेक मङ्गलबार हनुमान चालिसा, गणेशजीको सङ्कटनाशन स्तोत्र तथा अङ्गारक स्तोत्रको पाठ गर्नुपर्दछ। सकिन्छ भने जीवनभर सात्विक भोजन ग्रहण गर्ने, किनभने मङ्गल तामसिक प्रभाव प्रकृतिका भएका हुनाले, पाप ग्रह भएका हुनाले तामसिक भोजन गर्ने बित्तिकै खराब मङ्गल झन खराब हुन जान्छन्। तसर्थ सकिन्छ भने आफ्नो जीवनभरि सात्विक भोजन ग्रहण गर्ने, यदि सकिँदैन, गाह्रै छ भने हरेक मङ्गलबार सात्विक भोजन ग्रहण गर्नुपर्दछ। आफ्नो भान्सामा, आफ्नो भोजनमा चना, गुड आदि समावेश गर्नुपर्दछ। भित्री वस्त्रहरू रातो रङ्गको लगाउनु पर्यो। भाइ बहिनी तथा कुटुम्बहरूसँगको सम्बन्ध बिगार्नु हुँदैन। सूर्योदयको बेला, जति बेला सूर्य रातो भएका हुन्छन् त्यति बेला तामाको भाँडोमा रक्तचन्दन र जल मिसाएर सूर्यलाई अर्घ दिने गर्नुपर्दछ। ओम हम हनुमतये नमः, ओम गम गणपतये नमः, ओम अं अंगारकाय नमः, ओम ह्रं श्रीं भौमाय नमः वा ओम क्रां क्रीं क्रौं सः भौमाय नमः मन्त्रको मङ्गलबारबाट सुरु गरेर हरेक दिन 108 पटक जप गर्नुपर्दछ। यदि हरेक दिन सकिएन भने हरेक मङ्गलबार 108 पटक जप गर्नुपर्दछ। मुगा धारण गर्न पनि सकिन्छ, तर मुगा धारण गर्दा ज्योतिषीको सल्लाह बिना मुगा धारण गर्नु मिल्दैन, किनभने यदि मङ्गल खराब रहेछन्, मुगा धारण गर्न नमिल्ने रहेछ भने मुगा धारण गर्दाखेरि यसको उल्टो असर पनि पर्न जान्छ। तसर्थ मुगा धारण गर्नको लागि ज्योतिषीको सल्लाह बिना धारण गर्नु हुँदैन। मङ्गल ग्रहको पूजापाठ गर्ने, गणेशजीको पूजा गर्ने, शिवजीको पूजा गर्ने, हनुमानको पूजा गर्ने अनि मङ्गलको मन्त्रको 10,000 पटक जप गर्न लगाई त्यसको दशांश हवन गर्न लगाउने, हवनको दशांश तर्पण गर्न लगाउने, तर्पणको दशांश मार्जन अनि मार्जनको दशांश ब्राह्मण भोजन गर्न लगाई मङ्गल सम्बन्धी विभिन्न वस्तुहरू जस्तै रातो वस्त्र, रक्तचन्दन, मसुरोको दाल इत्यादि, तामाको भाँडा इत्यादि दानहरू पनि गर्नुपर्ने हुन्छ र यसका लागि ज्योतिषीसँग सल्लाह गर्नुपर्ने हुन्छ। माथि उल्लेखित धेरै कुराहरू आफैले गर्न सकिन्छन्, एउटा दुईटा कुराहरू मात्र ज्योतिषीको सल्लाह लिएर गर्न सकिन्छ। तसर्थ आफैले गर्न सकिने उपायहरू आफ्नो व्यवहारमा उतारौँ र कम्तीमा पनि 6 महिना उतार्नुभयो भने तपाईहरूको जीवनमा जुन यस्ता समस्याहरू देखिरहेका छन् तिनीहरूको समाधान हुनेछ भन्ने विश्वासका साथ हामीले यो भिडियो आज तपाईहरू समक्ष प्रस्तुत गरेका छौँ। धन्यवाद। भोलि बुधको बारेमा, बुध ग्रहको बारेमा अर्को भिडियो बनाएर प्रस्तुत गर्नेछौँ। जय जय श्री राम, हर हर महादेव, ओम नमः शिवाय।